प्रधानमन्त्री बालेन शाहले भने, म नेपाल आमा हाँसेको हेर्न चाहन्छु। आज आमाको मुख हेर्ने दिनको अवसरमा प्रधानमन्त्री बालेन शाहले भने, म नेपाल आमा हाँसेको हेर्न चाहन्छु। आज माथा तीर्थ औँसीका दिन सबै नेपाली आमाहरूलाई शुभकामना दिँदै नेपालका जति पनि आमाहरू छन् उनीहरूको मुहारमा म चमक र चम्किलो हेर्न चाहन्छु र उनीहरूको मुहारमा म हाँसिलो अनुहार हेर्न चाहन्छु भनेर वर्तमान प्रधानमन्त्री बालेन शाहले भनेका छन्। र बालेन शाहले भने, नेपालका सबै आमाहरूको मुखमा म खुसी आएको र उनीहरूको अनुहार सधैँ खुसी र सफा र हँसिलो भएको मध्ये हेर्न चाहन्छु भनेर आज बालेन शाहले भनेका छन्। र आज माथा तीर्थ औँसीको दिन जुन आमाको मुख हेर्ने दिन भनेर आज मानिन्छ र त्यो सबै आमाहरूलाई मेरो तर्फबाट शुभकामना र आमाहरूको मुख सधैँ नै हामी हँसिलो बनाउनुको निम्ति कोसिस गरौँ भनेर आज बालेन शाहले भनेका छन्। र नेपाल आमाको मुख हेर्न अथवा खुसी भएको हामी हेर्न चाहन्छौँ र नेपाल आमा सधैँ हाँसेको हेर्न चाहन्छौँ र हाम्रा आमाहरू हाँसेको र हाम्रा आमाहरू खुसी भएको हामीले हेर्न हामीले बनाउन चाहन्छौँ र उनीहरूको सदैव उनीहरूको अनुहार र उनीहरूको मुहारमा खुसी हेर्न चाहन्छौँ हामी नेपालीहरूले भनेर बालेन शाहले भनेका छन्। र आमाको मुख जब खुसी हुन्छ, जब आमा खुसी हुन्छन्, हँसिलो हुन्छन्, तब मात्रै नेपाली जनताको उन्नति र नेपालको हित र नेपालको भलाइ हुन्छ र नेपालको उन्नति हुन्छ। र नेपाल आमा नै खुसी भएनन् भने नेपाल निकै नै तल पर्छ र नेपाल निकै नै नराम्रो तरिकाले भड्कालोमा पर्छ। त्यस कारणले गर्दाखेरि नेपालको विकास र जनताको हितमा हामीले काम गर्नु छ भने अथवा नेपालको उन्नति र भलाइमा काम गर्नु छ भने पहिला नेपाल आमालाई खुसी बनाउन आवश्यक छ भनेर वर्तमान प्रधानमन्त्री बालेन शाहले भनेका छन्। र उनले भने, हामी सबै नेपालीको जनताको कोसिस हुनुपर्छ नेपाल आमालाई हँसिलो र हाँसेको हेर्न हामीले बनाउनु आवश्यक छ र आमालाई सधैँ खुसी राख्न र खुसी बनाउनुको निम्ति हामी सबैले त्यो तरिकाले अघि बढ्न आवश्यक छ भनेर प्रधानमन्त्री बालेन शाहले भने।